तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। प्रेम शर्मा छु साथमा। ज्योतिषीय अनि वास्तुशास्त्रीय ज्ञान अन्तर्गत विशेष महत्त्वपूर्ण विधिहरू तपाईका लागि ल्याउँछु ताकि तपाईको जीवन उन्नतितर्फ लम्कियोस्। आजको सन्दर्भ अलि फरक छ। नैतिक विषय र वस्तुलाई उठाउँछु। नैतिक विषय र वस्तु गरुड पुराणले केही कुराहरू बताएको छ, ती विषय र वस्तुहरू उठाउँछु। विशेष त यस्तो व्यक्तिको घरमा जाँदै नजानुहोस्। अब कस्ता कस्ता व्यक्ति हुन् त जसको घरमा हामी जान पनि हुँदैन, ती व्यक्तिको पाप हामीमा पनि लाग्छ। किनभने गएपछि केही खाइन्छ, पानी खाइन्छ अथवा अरू केही खाइन्छ, खाइसकेपछि ती व्यक्तिको पापको भार हामीलाई पनि पर्छ। त्यसैले पनि त्यस्ता व्यक्तिबाट बस्नुहोस् र त्यस्तो व्यक्तिको घरमा जाँदै नजानुहोस्। गरुड पुराणले बताएको यो विषय र वस्तु अति प्रभावकारी र अति महत्त्वपूर्ण छ मानव जीवनका लागि। त्यसैले पनि यो आज कस्तो व्यक्तिको घरमा नजाने त तपाईँ पनि सचेत र सावधान रहनुहोस्, यस्तो व्यक्तिबाट टाढै रहनुहोस्, होइन भने यिनको पापको भार तपाईँले पनि बेहोर्नुपर्छ। सबैभन्दा पहिलो आवारा, हाम्रो यो सामाजिक विषय र वस्तुमा हामी भन्छौँ आवारा। कस्तो आवारा रहेछ? आवारा भनेको के त भन्दाखेरि आमा बाबा र राष्ट्रको पनि प्रवाह नभएको व्यक्ति हो। यस्तो आवारा व्यक्तिको घरमा जाँदै नजानुहोस्, जसलाई आफ्नै आमा बाबाको परवाह छैन, राष्ट्रको परवाह छैन, यस्तो व्यक्ति खतरनाक हुन सक्छ। किनभने आफ्नै आमा बाबाको परवाह गर्दैन, राष्ट्रको परवाह गर्दैन भने त्यो व्यक्तिलाई तपाईँको परवाह पनि हुँदैन। त्यसैले तपाईँ उसको घरमा गइरहनु, उसँगै बसेर खाना खानु, उसँग दोस्ती यारी गर्नु तपाईँका लागि घातक सिद्ध हुन सक्छ। जो व्यक्ति आमा बाबुको भएन, जो व्यक्ति राष्ट्रको भएन, तपाईँको कसरी हुन्छ? बुझ्नुहोस्। यस्तो व्यक्तिबाट टाढै रहनुहोस्, यस्तो व्यक्तिको घरमा झुकिएर पनि नजानुहोस् है। यस्तो व्यक्तिबाट सम्बन्ध टाढिएकै राम्रो, टाढा बसेकै राम्रो। अनैतिक व्यक्ति छ, कुनै अनैतिक क्रियाकलाप गर्छ, नैतिकवान छैन व्यक्ति भने पनि यस्तो व्यक्तिसँग पनि तपाईँ टाढिनुहोस्, किनभने अनैतिक व्यक्ति पनि तपाईँका लागि घातक सिद्ध हुन सक्छन् है। हामीले सङ्गत गर्दा, व्यवहार गर्दा, कसैको घरमा जाँदा हेरी बुझी विचार गरेर मात्र जानुपर्छ। कतिपय मानिसहरूको घरमा जाँदै जानु हुँदैन, यदि गइहाल्यो भने पनि खाँदा हेरी बुझी खानुपर्छ, किनभने उनीहरूले गरेको पापको भार हामीलाई नपरोस्। जीवनभर मेहनत गरिन्छ सम्पत्तिका लागि, सन्ततिका लागि, सुखी जीवनका लागि, अनि एउटै गल्तीले सम्पूर्ण चिज बर्बाद गरिदिन सक्छ। तपाईँले गरेको गल्तीले परिवार बर्बाद हुन सक्छ, परिवारले गरेको गल्तीले तपाईँ बर्बाद हुन सक्नुहुन्छ, किनभने परिवारको एउटा व्यक्ति बर्बाद हुनु भनेको परिवारै बर्बाद हुनु हो। अनि यसरी व्यक्ति व्यक्ति बर्बाद हुँदा समाज बर्बाद हुन्छ, अनि समाज समाज बर्बाद हुँदा राष्ट्र बर्बाद हुन्छ। त्यसैले एकदम सोच विचार गर्नु, सङ्गत गर्दा, कसैको घर जाँदा अति विचार र अति मनन गर्नुपर्ने हुन्छ। अब अर्को व्यक्ति कस्तो व्यक्तिको घरमा जानु हुँदैन त? चरित्रहीन, कुनै महिला होस् अथवा पुरुष होस्, चरित्रहीन छ, चरित्र राम्रो छैन, धुँधिलो विचारको छ, चरित्र धुँधिलो छ अनि शङ्कास्पद गतिविधि गर्छ, त्यस्तो व्यक्तिको घरमा जाँदैन होस्, किनभने चरित्रहीन व्यक्ति पापको भागीदार हुन्छ अनि त्यो पापमा तपाईँ पनि मुछिनुहुन्छ। त्यो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, उठबस तपाईँको छ भने त्यो पाप तपाईँलाई पनि लाग्छ। भोलिको दिनमा नर्कको वास नहोस्, त्यसैले पनि तपाईँले विचार गर्नुपर्छ कि कसको घरमा जाने, कोसँग सङ्गत गर्ने, कोसँग नगर्ने, यावत विषय र वस्तुहरू तपाईँले विचार गर्नुपर्छ। अर्को चोर व्यक्ति, कानुनी रूपमै चोरको करार दिएको छ, कानुनी रूपमै अपराधीको पद धारण गरिसकेको व्यक्ति, कानुनले नै अपराधी घोषित गरेको व्यक्तिको पनि तपाईँ सङ्गत नगर्नुहोस्, किनभने उसले अपराध गरेर ल्याएका चिजहरू तपाईँ घर जानुभन्दा खानुहुन्छ, किनभने जुन सम्पत्ति उसले कमाएको हुन्छ अपराधिक गतिविधिबाट कमाएको हुन्छ, अनि अपराधिक गतिविधिबाट कमाएको धनबाट किनेर ल्याएका चिजहरू तपाईँ पनि त्यहाँ बसेर खाइदिनुहुन्छ भने तपाईँ पनि त्यो अपराधमा सामेल भए बराबर हुन्छ, किनभने त्यही पैसाले खरिद गरेका सामानहरू हुन् अनि तपाईँको पेटमा पनि पर्यो। अब अन्नले पोल्छ तपाईँलाई, पापको भागीदार तपाईँ पनि हुनुहुन्छ। पाप अर्काले गर्यो, अपराध अर्काले गर्यो, अनि भागीदार तपाईँ पनि किन बन्ने? बुझ्नु होला है। सङ्गत गर्दा, कसैको घर जाँदा अति विचार गर्नुहोस्, होइन भने दुःखको भवसागरमा रुमिलिनुपर्छ। एउटै गल्तीले तपाईँ बर्बाद, तपाईँको गल्तीले परिवार बर्बाद नहोस्, त्यसैले पनि बताइरहेको छु। यसै गरी अर्को, किन्नरकोमा नजानुहोस्, किनभने तपाईँले त्यहाँ खानुपर्ने हुन्छ गइसकेपछि।
केही ल्याएर दियो भने नाइ भन्न मिलेन। अनि विशेष त किन्नरलाई चाहिँ हामीले दान दिने हो। दान दिनु चाहिँ अति पुण्यको काम हो, तर तपाईँ गएर उठबस गरेर खाएर बस्नुहुन्छ भने चाहिँ, किनकि किन्नरलाई हरेकले दान दिइरहेका हुन्छन्। अपराधी व्यक्तिले पनि दिन्छन्, पापी व्यक्तिले पनि दिन्छन्, दुराचारीले पनि दिन्छन्, व्यभिचारीले पनि दिन्छन्। अनि अनेकतिरबाट आएको दान तपाईँको पेटमा परिरहँदा अनि त्यो पापको भागीदार तपाईँ पनि पर्नुहुन्छ। बुझ्नु होला है, यो किन्नरलाई दान दिने हो, उठबस गरेर तपाईँ घर गएर खाना खाने अथवा चाहिँ सङ्गत गर्ने चाहिँ होइन, बुझ्नु होला। यसै गरी महँगो ब्याजमा पैसा लगाउने व्यक्ति, यदि कोही व्यक्ति महँगो ब्याजमा पैसा लगाउँछ, मिटर ब्याजी भनिन्छ नि, हो यो मिटर ब्याजमा पैसा गरिब निमुखा देखेर फाइदा उठाउन खोज्छ अनि महँगोभन्दा महँगो ब्याजमा, चर्को ब्याजमा पैसा लगाउँछ अनि गरिबलाई झन् गरिब बनाउँदै लान्छ। यस्ता शोषकी र सामन्ती व्यक्तिको तपाईँ सङ्गत गर्नुहुन्छ, यस्तो व्यक्तिको घरमा तपाईँ जानुहुन्छ भने त्यसको पापको भागीदार तपाईँलाई पनि लाग्छ। किनभने नजानु भन्नुको अर्थ के हो भन्दा सङ्गत नगर्नुहोस्। अब गइसकेपछि खानुपर्ने हुन्छ अनि त्यो पाप कर्मबाट कमाएको धनको चिज तपाईँले खाँदा त्यो पापको भागीदार तपाईँ पनि बन्नुहुन्छ अनि तपाईँले गरेको एउटा गल्तीले परिवार बर्बाद हुन्छ। नहोस्, त्यसैले यो सन्दर्भलाई विशेष रूपमा आज जोडिरहेको छु। यदि कोही व्यक्ति मिटर ब्याजमा पैसा लगाउँछ, नाप तौलमा घोटाला गर्छ भने त्यो व्यक्तिलाई शनिदेवको कटाक्ष पर्छ अनि तपाईँ त्यही चिज उपभोग गर्नुहुन्छ। त्यो व्यक्तिले त्यसरी कुकर्मबाट कमाइरहेको धनको उपभोग तपाईँ पनि गर्नुहुन्छ, अन्नको उपभोग तपाईँ पनि गर्नुहुन्छ भने शनिको कटाक्ष तपाईँलाई पनि पर्छ है। त्यसैले पनि यस्ता सन्दर्भहरू आज जोडिरहेको छु। अब अर्को विषय, निर्दय। कुनै व्यक्ति दयाहीन छ, निर्दयी छ, अरूलाई कष्ट दिन्छ, यस्तो व्यक्तिको घरमा पनि तपाईँ नजानुहोस्। तपाईँलाई थाहा छ त्यो व्यक्ति निर्दयी हो, अरूलाई कष्ट दिन्छ भनेपछि त्यो कष्टको शिकार तपाईँ पनि बन्न सक्नुहुन्छ, त्यो निर्दयताको शिकार तपाईँ पनि बन्न सक्नुहुन्छ। आज पो सम्बन्ध राम्रो छ त, भोलि सम्बन्ध बिग्रेको अवस्थामा त उसले तपाईँलाई पनि गर्ने त्यही व्यवहार हो। अरूलाई गर्छ भने तपाईँलाई किन गर्दैन? अरूलाई खाने बाघले तपाईँलाई किन खाँदैन? बुझ्नु होला है। यदि बाघ हो भने अरूलाई खान्छ भने त्यो बाघले तपाईँलाई पनि खान सक्छ। यो कुरामा चाहिँ सचेत हुनैपर्छ। हुनु भएन भने अप्ठ्यारो तपाईँलाई हो, तपाईँ बर्बाद, घर बर्बाद, समाज बर्बाद, राष्ट्र बर्बाद। बुझ्नुहोला, विषय वस्तुहरू यस्तो व्यक्तिको घरमा जाँदै नजानुहोस्, गइहाले पनि हेरी बुझी खानुहोस्। बुझ्नुहोला है। यो गरुड पुराणमा लेखिएको विषय वस्तुलाई आज उठाइरहेको छु। अति महत्त्वपूर्ण भिडियो। हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु तपाईँको साथमा। राष्ट्रमा रहेर अथवा राष्ट्र बाहिर रहेर जहाँ जस्तो अवस्था भए पनि विशेष त तपाईँले रुचाइरहनु भएको छ यी महत्त्वपूर्ण ज्ञानहरू, त्यसैले पनि हामी ल्याउँछौँ। यो नैतिकवान विषय वस्तुलाई उठाइरहेको छु आज। तपाईँले सचेतना अपनाउनै पर्छ यस्तो विषयमा। यसै गरी कुरा काट्ने मान्छे, समाजमा यस्ता व्यक्तित्वहरूको नै प्रभुत्व हुन्छ जो अरूको कुरा नकाटिकन खाएकै पच्दैन। यस्ता व्यक्तिहरूको पनि सङ्गत गर्नुहोस्। तपाईँको अगाडि अरूको कुरा काट्छन् भने तपाईँ नहुँदा तपाईँकै कुरा अरूको अगाडि काट्छन्। तपाईँ गल्ती गर्दै हुनुहुन्छ मित्र। यदि कुरा काट्ने मान्छेको तपाईँ सङ्गत गर्नुहुन्छ भने भोलि तपाईँकै त्यहाँ कुरा काटिन्छ भने तपाईँ किन जानुहुन्छ त्यो व्यक्तिको घरमा, किन गर्नुहुन्छ सङ्गत? गल्ती तपाईँ गर्दै हुनुहुन्छ, आफ्नै खुट्टामा आफ्नै बुद्धिले बन्चरो हान्दै हुनुहुन्छ, बुझ्नुहोला। यसै गरी दुराचारी कुनै राजनेता छ भने, खराब राजनेता छ, बुझ्नुहोला कि त्यो खराब राजनेता छ भने पनि त्योसँग सङ्गत नगर्नुहोस् अथवा त्यसको घरमा, भन्नुको अर्थ त्यो सत्तालाई पल्टाउनुपर्छ, किनभने उसको शासनमा तपाईँ बसिरहनु भनेको घातक सिद्ध हुन्छ। जहाँ त्यस्तो व्यक्तिको शासन छ त्यो शासनलाई सहेर तपाईँ यदि बसिरहनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँ गल्ती गर्दै हुनुहुन्छ। एउटा दुराचारी शासक भयो भने देश 20 वर्षका लागि पछाडि पर्छ। त्यसैले पनि तपाईँ त्यो सहेर उसैको शासनमा बस्नु भनेको देश बर्बाद हुनु हो। व्यक्ति मात्रै होइन, देशै बर्बाद हुन्छ, बुझ्नुहोला। यसै गरी रिसा व्यक्ति कोही छ, अत्याधिक क्रोधी व्यक्ति कोही छ भने त्यस्तो व्यक्तिको घरमा पनि तपाईँ जाँदै नजानुहोस्, सङ्गत नगर्नुहोस्। किनभने क्रोधी व्यक्तिले सबैलाई क्रोध गर्छ, को आफ्नो को पराई हेर्दैन, किनभने उसको बानी नै क्रोध गर्ने बानी हुन्छ। यो क्रोध गर्ने बानीसँग तपाईँ सङ्गत गरिरहनु भएको छ भने अरूलाई क्रोध गर्ने मान्छेले भोलि तपाईँलाई परिआयो भने के गर्नुहुन्छ? त्यो रिसको झमेटामा तपाईँ पर्नुभयो भने के गर्नुहुन्छ? त्यसैले यस्तो व्यक्तिबाट पनि टाढा रहनु। हुन त रिस सबैमा हुन्छ, तर अत्याधिक रिसा, अत्याधिक क्रोधी, अत्याधिक झोँकी व्यक्तिको कुरा गरिरहेको छु। यस्तो व्यक्ति पनि सङ्गत नगर्नुहोस्, घर नजानुहोस्। नसाखोर व्यक्ति नसा आफै सेवन गर्छ अथवा नसाको व्यापार गर्छ, कानुनी रूपमा पनि त्यो गैर कानुनी हो। र यदि कोही त्यस्तो प्रयोग गर्छ भने तपाईँ पनि त भोलि सङ्गत गर्दै जाँदा, घर जाँदै गर्दा तपाईँलाई पनि बानी पर्न सक्छ। नसाखोर व्यक्तिको सङ्गत गर्दै नगर्नुहोस्, नसाखोर व्यक्तिको घर जाँदै नगर्नुहोस्। यदि व्यापारी हो भने त अझै टाढै बस्नुहोस्, किनभने उसको व्यापारले समाज बर्बाद गरिरहेको छ, राष्ट्र बर्बाद गरिरहेको छ, कैयौँ युवाहरू बिग्रिरहेका छन्। अनि उसैसँग हिँड्ने, उसैको खाने तपाईँ गरिरहनुभयो भने त्यो सयौँ युवा, करोडौँ युवा बर्बाद हुनुको कारण तपाईँ पनि हो एक, बुझ्नुहोला। नसाखोर व्यक्तिको सङ्गत गर्दै नगर्नुहोस्, नसाको व्यापारी होस् अथवा आफै नसाखोर व्यक्ति होस्, झुकिएर पनि सङ्गत नगर्नुहोस्, घर जाँदै नजानुहोस् है त। यो नसाखोर व्यक्ति। त्यसपछि लोभी व्यक्ति, यदि कुनै व्यक्ति अत्याधिक लोभी, मक्खीचुस भनिन्छ नि, हो यस्तो मक्खीचुस प्रवृत्तिको छ भने पनि नजानुहोस्, किनभने अत्याधिक लोभी व्यक्तिले भोलि तपाईँलाई सहयोग गर्दैन, अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा तपाईँलाई सहयोग गर्दैन। रोटी दोहोरो पाक्ने हो। त्यसैले पनि बुझ्नुहोस् कि लोभी व्यक्तिसँग पनि सङ्गत नगर्नुहोस्, घर जाँदै नजानुहोस्। असहयोगी, सहयोग गर्ने भावना पटक्कै छैन भने पनि मैले बताइहालेँ, एकहोरो सहयोगले सम्बन्ध अगाडि बढ्दैन, दोहोरो हुनुपर्छ। यदि असहयोगी छ भने भोलि तपाईँलाई अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा सहयोगको अपेक्षा नगर्दा हुन्छ। भनिन्छ नि, के गरेर फालेको ढुङ्गो त एक दिन काम लाग्छ, तर त्यस्ता व्यक्ति काम लाग्दैनन्। ढुङ्गो काम लाग्ला तर त्यस्तो व्यक्ति काम लाग्दैन, विचार गर्नुहोला, तपाईँ सङ्गत नगर्नुहोस्। यसै गरी नास्तिक व्यक्ति, धर्मप्रति आस्था नभएको व्यक्ति छ भने पनि सङ्गत नगर्नुहोस्, किनभने धर्मप्रति आस्था नभएको नास्तिक व्यक्ति डरहीन हुन्छ। पनि तपाईँले बुझ्नुपर्ने विषय के हो भने नास्तिक व्यक्तिको घरमा जाँदै नजानुहोस्, सम्बन्ध पनि नराख्नुहोस् है त। आज यो महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।